नमस्कार। सबभन्दा पहिले त म यहाँहरूलाई इलाममा हार्दिक स्वागत गर्छु। अब यहाँहरूले इलामको फुटबलको बारेमा जिज्ञासा राख्नुभएको छ। इलामको फुटबलको कुरा गर्दाखेरि अलिकति इलामको इतिहासतिरै जानुपर्ने हुन्छ। अब इलाम भन्दा पनि यहाँ एउटा कुरा फेरि बुझ्न के आवश्यक छ भने यो जिल्लाको नाम पनि इलाम हो र यो सदरमुकाम, यो ठाउँको यो जुन बजार छ यसको नाम पनि इलाम हो। र यो इलाम स्थापनाको एउटा आफ्नै इतिहास छ। त्यो चाहिँ के भन्दाखेरि सुगौली सन्धि हुनुभन्दा अगाडि हाम्रो नेपालको सिमाना चाहिँ पूर्वमा टिस्टा नदीसम्म पुगेको थियो। पछि अङ्ग्रेजहरूसँगको युद्धमा, पछिल्लो युद्धमा हामी अलिक पराजित भयौँ। हामीले चाहिँ झन्डै झन्डै त्यति बेलाको नेपालको एक तिहाई भूभाग चाहिँ हामीले गुमाउनु पर्यो। त्यही क्रममा त्यो टिस्टामा रहेको हाम्रो सिमाना खुम्चिएर मेची नदीमा आइपुग्यो सुगौली सन्धिमा। र त्यो सुगौली सन्धि हुँदाखेरि चाहिँ हुनुभन्दा पूर्व हाम्रो प्रशासकीय केन्द्र चाहिँ नागरीगढी भन्ने ठाउँमा थियो। अहिले त्यो दार्जिलिङ जिल्ला अन्तर्गत पर्दछ इन्डियामा। त्यहाँबाट त्यो सुगौली सन्धिमा चाहिँ सन्धि भएको 40 दिनभित्र त्यो हाम्रो प्रशासनिक केन्द्र चाहिँ यता नेपाली नयाँ सिमानाभित्र ल्याइसक्नुपर्ने भन्ने व्यवस्था भएकोले हाम्रो त्यो प्रशासकीय जुन केन्द्र थियो हेडक्वार्टर्स, त्यसलाई चाहिँ सारेर यहाँ करफोक भन्ने ठाउँ छ त्यहाँ ल्याइयो। त्यहाँ त्यो करिब करिब 2 वर्ष जस्तो बसेको चाहिँ हामी अभिलेखहरूमा भेटाउँछौँ। र सम्भवतः त्यति बेला त्यो करफोक पनि सिमानाभन्दा अलिक नजिकै भएकोले गर्दा अझ सुरक्षित ठाउँमा ल्याउनको निम्ति सम्भवतः त्यो यहाँ आयो। र यहाँ यो इलाम बजार भएको ठाउँमा चाहिँ सेना बस्यो त्यति बेला हाम्रो सेना। र यहाँ सेना त जहाँ बस्छ त्यहाँ भगवतीको मन्दिर बनाउने उनीहरूको चलन छ। उनीहरूले यहाँ एउटा मन्दिर बनाए, त्यो माइथान भनेर अहिले पनि प्रसिद्ध छ। त्यो सानो ठाउँमा उनीहरू बसेका थिए। यो कुरा हो तपाईँको विक्रम सम्वत 1975को, सरी 1875को। त्यसैले गर्दाखेरि यसपालि हामीले 2075मा आएर इलाम स्थापनाको 200औँ वर्ष हामी मनाइरहेका छौँ। यो वर्षभरि नै मनाउँछौँ। खास गरेर 1 र 1 2 3 गते, वैशाखको 1 2 3 गते चाहिँ हामीले विशेष महोत्सवको रूपमा त्यसलाई चाहिँ सम्पन्न गऱ्यौँ। र त्यसो भएपछि अब त्यो सम्भवतः सेनालाई परेड खेल्नको निम्ति पनि मैदानको आवश्यकता पर्थ्यो। त त्यो उद्देश्यले सम्भवतः यहाँ चाहिँ यहाँ बारी टारबारी भएको ठाउँमा यसलाई चाहिँ खार्न सुरु गरियो। र यसलाई खार्न सुरु गरेको चाहिँ विक्रम सम्वत 1939मा यसलाई खार्न सुरु गरेको भनिन्छ। यहाँ चाहिँ धेरै हल गोरुहरूले यसलाई जोतेर त्यसपछि दाँदेहरू लगाएर त्यो माटो सोरेर यसलाई सम्याउने, अनि यहाँ चाहिँ गाउँका गृहिणीहरूले आएर चाहिँ मकै भुटेर त्यो यो सम्याउने मान्छेहरूलाई चाहिँ खाजा खुवाएको यो पुरानो कुराहरू हामीले चाहिँ हामी केटाकेटी हुँदाखेरि हामीभन्दा अग्रजहरूबाट त्यो कुराहरू सुन्थ्यौँ। त्यसपछि यो 1939बाट यो बन्दै बन्दै यसलाई अलिक ठुलो रूप लिँदै लिँदै आयो। र यो इलाममा चाहिँ नेपालमा र इलाममा फुटबल सँगसँगै सुरु भएको र त्यो सँगसँगै विकसित हुँदै आएको पाइन्छ। यहाँ चाहिँ खास गरेर राणाकालमा यहाँका बडाहाकिमहरू, मुख्य प्रशासकहरू चाहिँ राणाहरू नै आउने या राणाका नजिकका नातेदार आउने। जस्तो जङ्गबहादुर राणाको पालामा चाहिँ उनको बहिनी ज्वाइँ यहाँ आएका थिए बडाहाकिम भएर, र उनैले नै यहाँ इलाममा चाहिँ चिया रोप्न सुरु गरेका हुन्। र नेपालमा सबैभन्दा पहिले विक्रम सम्वत 1920मा यहाँ चिया रोप्न सुरु गरे हो। त त्यसै गरेर यहाँ चाहिँ फुटबल खेल विक्रम सम्वत 1980को दशकबाट यहाँ राम्रोसँग फुटबल खेल सुरु भएको हामीहरू पाउँछौँ। र एउटा रमाइलो एउटा सन्दर्भ पनि छ। त्यति बेला राणा बडाहाकिमहरू हुने र राणाको एउटा टिम र यता जनताको रैतीको भनौँ अर्को टिम हुने, अनि त्यो दुईवटा टिममा यहाँ खेल हुँदाखेरि अब राणा टिमले त त्यति बेला त हार्नु भएन, राणा टिमले त जित्नै पर्यो। अनि खेल खेल्दै जाँदाखेरि चाहिँ रात पर्दै जान्थ्यो, अँध्यारो हुँदै जान्थ्यो। अब राणा टिमले नजितुन्जेलसम्म खेल नसिद्धिने, तर खेल खेल्दा खेल्दा अँध्यारो भइसक्यो भने चाहिँ के गर्ने त भनेर त्यति बेला चाहिँ कलकत्ताबाट अलिक ठुला ठुला आकारका चाहिँ पेट्रोमेक्स म्यान्टोलहरू त्यो ल्याएर यहाँ दुईतिर चाहिँ बाँस गाडेर अनि त्यहाँ चाहिँ पेट्रोमेक्स बालेर झुन्ड्याएर अनि त्यसरी चाहिँ यहाँ फुटबल खेल्ने गरिन्थ्यो। भन्दाखेरि यो चाहिँ ठ्याक्क साल त म यहाँलाई भन्न सक्दिनँ, तर विक्रम सम्वत 1990को दशकको कुरा हो यो।
यो कति सालको कुरा रह्यो पेट्रोल?
अनि यसमा चाहिँ खेल खास गरेर राणा बडाहाकिमहरू, उनका परिवारका मान्छेहरू र यहाँबाट दार्जिलिङतिर पढ्न गएका विद्यार्थीहरू आएर उनीहरू टिम बनाएर चाहिँ यहाँ चाहिँ खेलको सुरुवात हुन्थ्यो। र म आफैले पनि 2024 सालदेखि म आफैले पनि खेलेँ र म चाहिँ 29 सालसम्म यही मैदानमा हामीले चाहिँ गोल खेल्यौँ। र त्यति बेलाको हाम्रो खेल चाहिँ कस्तो थियो भन्नुहुन्छ भने अहिले जस्तो टेलिभिजनमा हेरेर सिक्ने भन्ने त कुरा थिएन। त्यस कारण राम्रा खेलाडीहरूले खेलेको खेल त हामी हेर्न पनि पाउँदैनथ्यौँ। आफ्नै अभ्यासबाट जे जति जान्दथ्यौँ त्यसरी खेल्दथ्यौँ। बिचमा एकजना चाहिँ नुरबहादुर थापा भन्ने यो पुलिसको इन्सपेक्टर आउनुभएको थियो। उहाँ चाहिँ एउटा राम्रो खेलाडी हुनुहुँदो रहेछ। उहाँले चाहिँ केही सिप पनि हामीले खेलाउनु भयो। नभए त्यति बेला हाम्रो पालामा चाहिँ राम्रो खेलाडी भनेको को भन्दाखेरि जसले एकदम राम्रोसँग ड्रिब्लिङ गर्छ अथवा जसले चाहिँ लामो सुट हान्छ त्यसलाई चाहिँ राम्रो खेलाडी भन्ने मान्ने अवस्था थियो। त्यसरी चाहिँ यहाँ खेलको चाहिँ विकास भएको। र अहिले यो जुन खेल भइराखेको छ माइबोली यो फुटबल क्लबले 4 वर्षदेखि यो फुटबल गर्दै आएको छ। यो चाहिँ एउटा इलामको विभिन्न गाउँमा पनि फुटबल खेल्नुहुन्छ र राम्रा टिमहरूले फुटबल खेलेको ग्राउन्डमै हेर्ने अवसर चाहिँ ती युवाहरूलाई पनि मिल्छ। त्यस कारणले भोलि यहाँहरूले देख्नुहुन्छ धेरै युवाहरू गाउँबाट चाहिँ यो खेल हेर्नको निम्ति चाहिँ आउँछन्। त्यस कारणले यो खेल आयोजना चाहिँ हाम्रा गाउँ गाउँका युवा खेलाडीहरूको निम्ति एउटा प्रशिक्षण केन्द्रको रूपमा समेत चाहिँ हुन्छ भन्ने हामीले विश्वास ल्याएका छौँ।
तपाईँले त्यो बेला देख्नुभएको या तपाईँको बेला भनौँ केही धेरै वर्ष अगाडि देखिने फुटबल र अहिले इलाममा खेलिने फुटबलमा तपाईँ पनि पहिला फुटबल खेल्नुहुन्थ्यो, फरक भिन्नता के के पाउनुहुन्छ?
हजुर। हजुर, होइन, त्यही मैले अघि पनि भने, अब हाम्रो पालामा चाहिँ यो जुन खेलका सिपहरू हुन्छन्, खेलका कौशलहरू हुन्छन्, त्यो चाहिँ हामीले देखेर सिक्न पाउँदैनथ्यौँ। हामीभन्दा सिनियरले त अझ झन् त्यसलाई चाहिँ एउटा बलको हिसाबले भनौँ, जो बलियो छ, अघि नै मैले भने जसले लामो सुट हान्छ, जसले चाहिँ धेरै कुदेर गोललाई चाहिँ लान सक्छ अथवा जसले धेरै ड्रिब्लिङ गर्न सक्छ त्यसलाई राम्रो खेलाडी मानिन्थ्यो त्यति बेला। अनि उहाँहरूले गरेको कुरालाई नै हामीहरू पनि सिक्थ्यौँ। अब यो नेचुरली पनि केही सिपहरू चाहिँ आउँदो रहेछ, केही राम्रा खेलाडी हाम्रो समयमा पनि निस्किएका थिए। अब अहिले पछि आएर त तपाईँको यहीँ खेल्ने खेलाडीहरू पनि राम्रो टिमहरूको म्याच होइन फिल्डमै गएर हेरेका मान्छे पनि छन्। त्योभन्दा पनि अब टेलिभिजनमा धेरै कुराहरू हेर्न सिक्न पाइन्छ, अब गुगलमै पनि गयो भने धेरै स्किलहरू सिक्न पाइन्छ। तर त्यति बेला भनेको चाहिँ आफैले नै जति विकास गर्न सकियो सिपहरू, त्यसैको आधारमा हामीहरू खेल्ने गर्थ्यौँ।
शुभकामना छ, प्रतियोगिता सफलतापूर्वक सञ्चालन गर्नुहोला हामी सबैको तर्फबाट।
हजुर, हस्, धन्यवाद। यहाँहरू पनि आएर हामीले यहाँ गरेको सानो प्रयासलाई चाहिँ विश्वव्यापी बनाइदिइरहनु भएको छ। त्यसको निम्ति हामी इलामेहरूको तर्फबाट यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन्छौँ।